महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। सबैभन्दा पहिला यी तस्बिरहरू तपाईहरूलाई देखाउन चाहन्छु। यी तस्बिरहरू हेर्नुहोला। यी तस्बिरहरू काठमाडौँको बौद्ध जोरपाटी खण्डमा भएको आन्दोलनका दृश्यहरू हुन्। झट्ट हेर्दा कुनै राजनीतिक परिवर्तनका लागि गरिएको आन्दोलन झैं झल्को दिने यी दृश्यहरूबारे आज कुराकानी गर्न चाहन्छु। यो धरपकड, यो आगजनी, यो नाराबाजी सडकको धुलो नियन्त्रण गरियोस् भन्नका लागि हो, कुनै राजनीतिक मुद्दा, माग वा आकांक्षाका लागि होइन। हिउँदमा धुलो र बर्खामा हिलो खपेर बाँच्न बाध्य जनताले सास फेर्न पाऊ भनेर आन्दोलन गर्नुपर्ने अवस्था आएको छ। सरकार रेलको कुरामा व्यस्त छ। रेल असम्भव छँदै छैन, तर 4 वर्षमा जाबो 11 किलोमिटर बाटो जति 11 किलोमिटर जति बाटो बनाउन नसक्नेले रेलका कुरा गर्दा सरकारले बुझ्ने उखान शैलीमा नै एउटा कुरा भनौँ, नानी भन्दा आची ठुलो भो। 4 वर्ष त पछिल्लो ठेक्काको कुरा, यस अघि पनि यहाँका जनताले कहिल्यै सास फेर्न पाएनन् आरामले। दुई पैसा कमाउन पसल खोलेकाहरूको व्यापार चौपट भयो। सामान र सटर छ, ऋण छ, ब्याज बढेको बढै छ, तर पसलमा ग्राहकको साटो एक पाथी धुलो मात्र आउँछ। के स्थानीय व्यापारीले ऋणको किस्तामा त्यही धुलो लगेर बैंकमा बुझाउने, केटाकेटीको स्कुलमा त्यही धुलो को रूपमा फी बुझाउने, घरमा साँझ बिहान त्यही धुलो भुटेर झोल हालेर साँधेर तारेर खाने? अन्यायको पनि सीमा हुन्छ। न झ्याल खोलेर बस्न सकिन्छ, न बिना मास्क हिँड्न सकिन्छ। मास्क लगाउँदा लगाउँदा यति वर्ष बिते कि अब त मास्क निकालेर आफ्नै परिवारका सदस्य अगाडि उभिए पनि हात मिलाएर परिचय गरौँ न भन्नुपर्ने अवस्था आइसक्यो। जिन्दगीभरि मास्कमा देखेको मान्छे बिना मास्क कसरी चिन्नु? प्रधानमन्त्रीज्यू फेरि हँसाइवरी विदेशतिर लाग्नुभएछ। उहाँले हिजो अस्ति भर्खरै भन्नुभएछ कि अब साथीहरू मास्क नलगाई हिँड्न सक्नुहुन्छ। यसो भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नै मन्त्री साथीहरूलाई भन्नुभएको हुन सक्छ, किनभने उहाँहरूसँग त एसीवाला गाडी, झ्याल बन्द गरेपछि मास्क कहिल्यै लगाउनु पर्दैन। तर जनताको हालत चाहिँ यस्तो छ। म अर्को तस्बिर तपाईँलाई देखाउन गइरहेको छु। जनताको हालत चाहिँ यस्तो छ। बौद्ध जोरपाटी यस्तो ठाउँ हो जहाँ सम्भवतः सबैभन्दा धेरै अपाङ्गता भएका अथवा विशेष क्षमता भएका व्यक्तिहरू बस्दछन्। यस्ता नागरिकको पीडा कसरी सम्बोधन गर्ने, कसले सम्बोधन गर्ने? के यो देश हात गोडा आँखा कान चल्ने नागरिकका लागि मात्र हो? रेलको विरोध गरेकै होइन, तर सडक बनाउन नसक्नेले हाम्रो प्राथमिकतामा नै नपरेको rail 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 भनेर बच्चाले खुट्टा बजारे जसरी देखियो, देखेर चाहिँ अचम्म लाग्छ, ताजुब लाग्छ। करिब 700 घरको मुआब्जाको मुद्दा छ, अदालतको स्टे अर्डर छ, त्यसैले सडक विस्तार भएन रे। ल ठिक छ, पहिलो कुरा मुआब्जाको विषय नै नटुङ्ग्याई ठेक्का किन दिएको? सडक यो दिनुभन्दा अगाडि याद गर्नुपर्ने कुरा थियो। सडक किन भत्काएको? फेरि मुआब्जाको विषय टुङ्गिन 50 वर्ष लाग्लाले के अब 50 वर्षसम्म जनताले धुलो खाने? भएको सडक पिच गर्नु पर्दैन? यो देशमा त्यस्ता इन्जिनियर नै छैनन् त जो अहिले भएको सडक पिच गरेर पछि अदालती विषय टुङ्गिसकेपछि चौडा भएको सडकलाई पनि जोडेर फेरि पिच गर्न सकोस्। वृद्ध वृद्धा, रोगी, केटाकेटी, गर्भवतीहरू स्वस्थ भएर बाँच्नु नपर्ने, खालि मन्त्री, सचिव, उच्चपदस्थ कर्मचारी, ठेकेदारहरू मात्र बाँच्न पाउने। आन्दोलन गर्नु जायज होइन, तर आफू र आफ्ना सन्ततिको फोक्सोभरि धुलो नै धुलो बोकेर कति दिन बाँच्न सक्छ मान्छे? त्यसैले हेलो यातायात मन्त्रीज्यू, अब सिंहदरबार भित्रको एसीवाला रुमबाट बाहिर निस्कनुहोस्। तपाईँको टेबल चेयर केही दिनका लागि यी सडक छेउको सटरमा राख्नुहोस्। सुविधा सम्पन्न सरकारी आवास छोडेर यही सडक छेउको घरमा बस्नुहोस्। सार्वजनिक सवारी चढ्न सुरु गर्नुहोस्, आफ्नो छोड्नुहोस्, सार्वजनिक सवारी चढ्नुहोस्। श्रीमतीज्यूलाई तरकारी किन्न यही बाटो हिँडाउनुहोस्। छोराछोरीको स्कुल कलेज यतैतिर सारिदिनुहोस्। 7 दिनमा तपाईँ लगायत तपाईँका सपरिवार बिरामी परेनछन् भने जे भन्नुहुन्छ त्यही मान्छु। जनताको भोट लिएर आएको मानिस जनतालाई बिरामी पारेर आफू मात्र शान्त, शीतल, सफा, स्वच्छ, स्वस्थ ठाउँमा बस्न कसरी सक्छ? त्यस क्षेत्रका सांसदहरूको पनि महिनै पछि खातामा पैसा खर्लक खर्लक आउँछ। जनतालाई सुख दिन्छु भनेर भोट मागेर गएर अहिले जनताले पाएको शास्ति हेर्न कसरी सक्नुहुन्छ? आफूले दुःख पाए पनि आफ्ना भोटरले दुःख नपाउन् भन्ने सोच्न सक्ने मान्छे पो राजनीतिज्ञ हुन्छ। आफू सारा सुविधा लिएर जनतालाई मर्न मात्र बाँकी राख्ने मान्छे राजनीतिज्ञ होइन, चतुर खेलाडी हो जो काम गरेर खान नसकेपछि गफ दिएर नेतागिरी गरेर खान पल्कियो। यो देशमा गरिबको बस्ती अस्पतालदेखि स्टेडियमसम्म जनताको चन्दाले बन्दैछ, के बाटो पनि जनताले नै बनाउनु पर्ने हो? सरकारले हामी सक्दैन मात्र भनोस्, जनता पछि हट्दैनन्। यो दिन यति बजेर यति मिनटमा भनेर घोषणा नै गरेर तयार गरिदिन्छन्। राजनीतिज्ञहरूले लाज पचाउने कि बचाउने आफै निर्णय गरून्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम।